कार्यकर्तादेखि नेतृत्वबिन्दुको खटाइले, परिश्रमले हामी आज यहाँ उभिएको छौँ र यसमा सबैको योगदान छ र आज यो सम्बोधन म सबैलाई शुभकामना टक्राउँदछु। हामी त्यो दिन सम्झ्यौँ, 2017मा हामीले एउटा गोरेटो कोर्नु निक्लेको थियौँ अनि त्यो यात्रामा हामी एउटा सानो समूह थियो कालिम्पोङबाट, सानो कम थियो दार्जिलिङबाट, सानो समूह थियो खरसाङबाट, सानो समूह थियो मिरिकबाट। तर त्यो समूहमा एउटा जोस थियो, जाँगर थियो अनि त्यो लक्ष्यलाई बोक्ने हिम्मत पनि थियो। तर त्यो हिम्मत लिएर त्यो समूहले आज हामी यहाँ खडा भएको छौँ र आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 5 वर्ष पनि टेक्न सफल भयो। म जहिले पनि भन्छु, हाम्रो यात्रा जित र हारको लडाइँमा हामी निक्लेको होइन, हामी विचारको परिवर्तनमा निक्लेको, हाम्रो अभियान हाम्रो वैचारिक लडाइँ हो। र यो यात्रा धेरै लामो छ, यो यात्रा धेरै लामो छ। मलाई खुसी लाग्छ, गर्व लाग्छ, हाम्रो यात्रामा आज हाम्रो दिदीहरू, बहिनीहरू, आमाहरू एउटा सरकार चलाउने सक्षम व्यक्ति बनाएर उहाँहरूलाई अगाडि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले उभ्याएको छ। र मलाई झन् गर्व लाग्छ, कुनै दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कमान्ड नै हाम्रो आमा, दिदीभाइ, दिदीबहिनीहरूले लिनुहोस् भन्ने मेरो इच्छा पनि छ। र जुन कुर्सीमा म बसेको छु त्यो कुर्सी पनि म कसैलाई आमालाई जिम्मा दिनु पाएँ, त्यो सबैभन्दा ठुलो मेरो एचिभमेन्ट सम्झिन्छु म। हेर्नुहोस्, किन आमाले घर चलाएको त्यो घर भिन्दै प्रकारको हुन्छ। जुन घर आमाले चलाएको हुन्छ त्यो घर संस्कारी घर हुन्छ। र मेरो यात्रामा जुन दिन मैले मेरो यो कुर्सी मेरो आमालाई जिम्मा दिएको हुन्छ त्यो दिन मलाई मेरो यात्रा सफल भएको म सम्झिन्छु। हेर्नुहोस्, र मैले भन्दैछु यो यात्रा वैचारिक यात्रा हो। हामी कुनै कुर्सीको यात्रामा निक्लेको होइन। हेर्नुहोस्, आज म यो ओहदामा छु र भोलि म यो ओहदामा हुनुपर्छ भन्ने मैले कहिले सोच राखिनँ अनि राख्दिनँ पनि। हेर्नुहोस्, म हिजो पनि जस्तो अनित थापा त्यो सभासद हुँदाखेरि, म एक्जिक्युटिभ सभासद हुँदा पनि तपाईँहरूले त्यही अनित थापा भेट्नुभयो, म भाइस चेयरम्यान हुँदा पनि तपाईँहरूले त्यही अनित थापा भेट्नुभयो, म चेयरम्यान हुँदा पनि तपाईँहरूले त्यही अनित थापा भेट्नुभयो। अनि तपाईँहरूले मलाई फेरि उठाएर मलाई इलेक्टेड बनाएर यो कुर्सीमा राख्नुभयो, जिटिएको चिफ एक्जिक्युटिभ बनाउनु भयो, तहिले पनि तपाईँहरूले मलाई त्यही ओहदामा भेट्नुहुन्छ, त्यही ठाउँमा भेट्नुहुन्छ। म मेरो एटिट्युड, म मेरो यो क्यारेक्टर म कहिले पनि चेन्ज गर्दिनँ, किनभने तपाईँहरूलाई म समर्पित भएर निक्लेको व्यक्ति हो। र म यही तपाईँहरूलाई आह्वान गर्छु, हाम्रो जति पनि नेतृत्ववृन्दलाई, हामी संस्कारी हुनुपर्छ, संस्कारी, हामी संस्कारी हुनुपर्छ। संस्कारी भयो भने सबै कुरा आफू मिल्छ। हामी यो यात्रा तपाईँले राम्रोसँगले सुनेर जानुहोस्, हामी यो यात्रा जित र हारमा निक्लेको होइन। तपाईँले राम्रो काम गर्दै जानुहोस्, जित आफै हुँदै जान्छ, त्यो समयले जित दिन्छ तपाईँहरूलाई। तर तपाईँहरूको काम गर्ने तरिका, तपाईँहरूको सोच, तपाईँहरूको विचार, तपाईँहरूको पहाडमाथिको काम गर्ने तरिका, त्यसमा निर्भर गर्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। मैले सबैलाई फ्रिडम अफ वर्ड देख्छु, फ्रिडम अफ स्पिच देख्छु, बोल्नु दिएको छु, गाली गर्नु दिएको छु, आफ्नो सोचले काम गर्नु दिन्छु। म जहिले पनि भन्छु, मैले राम्रो बारी बनाएर देख्छु पहाडमा। अब त्यो बारीमा तपाईँहरूले उमार्ने, रोप्ने, फलाउने तपाईँहरूको काम हो। त्यो बारीलाई स्याहार्ने र बारीको सुरक्षा गर्ने मेरो काम हो। त्यो जहिले पनि म त्यो बारी सुरक्षित राख्छु। हाम्रो संस्कृति बचाउनु छ हामीलाई। अब हामीले शान्ति परिवेश फर्काएर ल्यायौँ पहाडीमा, समृद्धि पनि ल्याउँदैछौँ, तर खतरा हाम्रो संस्कृतिलाई हुँदैछ। अब खतरा हाम्रो संस्कृतिलाई बचाउनु छ। हाम्रो जातिमाथि जुन सेन्सस हुँदैछ, अब ठुलो चुनौती आउँदैछ हाम्रो जातिमाथि। हेर्नुहोस्, धेरै ठुलो जातिमाथि हाम्रो चुनौती आउँदैछ र यस चुनौतीलाई लड्नुको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एक्लै सक्षम छैन। यसमा गोजामो पनि चाहिन्छ।
चाहिन्छ। पहाडको सबै पार्टी जातिको लागि एकता हुनैपर्छ। अब हामीले हेर्नुहोस्, पार्टी हामी एउटा एउटा जग्गामा छौँ, पार्टी हामी एउटा एउटा जग्गामा छौँ, इलेक्सन हाम्रो आफ्नो आफ्नो पार्टीमा लड्छ, तर जातिको लडाइँ हामी एक गोर्खा भएर लड्नुपर्छ। नभए सेन्सेक्समा हामी टुक्रा टुक्रा भएर जान्छौँ। गुरुङ भिन्दै हुन्छ, कामी भिन्दै हुन्छ, थापा भिन्दै हुन्छ, प्रधान भिन्दै हुन्छ, सबै तामाङ भिन्दै हुन्छ, लामा भिन्दै हुन्छ। त्यसमा हामीलाई ठुलो खतरा हुँदैछ। अब हेर्नुहोस्, अनि यो खतरालाई हामीले सामना गर्नु भने हामी अब सिङ्गो गोर्खा हुने दिन आएको छ। सिङ्गो गोर्खा जसले पनि लिड गरोस्, हामीलाई केही भन्नु छैन त्यसमा। त्यसको लिडरसिपमा पनि म काम गर्नु तत्पर छु आफ्नो जातिको लागि। जहिले पनि जातिको कुरा गर्छ, तर जातिको लागि काम गर्नुको लागि आफू सानो हुनु सक्नुपर्छ। अनि अनित थापा सानो हुनु सक्छ हेर्नुहोस्। त्यही कारण सेन्सेक्समा अब हुनुभन्दा अगाडि हामी सबै पार्टी एक हुनुपर्छ। आज म स्थापना दिवसको उपलक्ष्यमा तपाईँहरूलाई यहीँबाट रिक्वेस्ट गर्छु, म तपाईँहरूको जातिको सुरक्षा, तपाईँहरूको लिडरसिपमा म काम गर्नु तत्पर छु, तयार छु। तर अब सरकारले उहाँहरूको खातामा चाहिँ हाम्रो जाति टुक्रे भने त्यो टुक्रेको जाति कहिले पनि मिल्न सक्दैन हेर्नु। त्यही कारण अब सेन्सस हुँदाखेरि हाम्रो जातको पछाडि सबैले गोर्खा लेख्नुपर्छ अनि हाम्रो भाषा नेपाली हुनुपर्छ हेर्नुहोस्। र मात्रै हामी युनाइटेड हुन्छौँ। हामी गुरुङ मगर हाम्रो हो त्यो जातिको संस्कृति हो, त्यो जात राख्नुपर्छ, तर हामी सिङ्गो गोर्खाबाट बाँच्नु सक्नुपर्छ हेर्नु। सबैभन्दा ठुलो चुनौती अब आउँदैछ, यो बाटो घाटो पानी, यो अटमर सब्जेक्ट हो, यो आफै हुन्छ हेर्नु, अनि हुँदैछ पनि। अमर सरले तपाईँहरूलाई धेरै ठुल्ठुलो हाम्रो बीजेपी पार्टीको एचिभमेन्ट सुनाएर गयो, तर त्योभन्दा पनि ठुलो एचिभमेन्ट अब हामीलाई जातिको सुरक्षाको प्रश्न ठुलो किन छ हेर्नुहोस्। अब यो प्रश्नलाई राम्रोसँगले जवाब दिनुको लागि हो भने हो, हाम्रो पोलिटिकल विचार आफ्नो आफ्नो छ, पोलिटिकल आइडियोलोजी आफ्नो आफ्नो छ, तर जब जातिको सुरक्षा आउँछ हामी एउटा मञ्चमा आउनु सक्नुपर्छ। हामी जातिको ठुलो हात पक्रेर मात्रै हुँदैन। म सबै भन्छु, म पहाडको सबै पनि पोलिटिकल पार्टीलाई आज यस स्थापना दिवसको उपलक्ष्यमा तपाईँलाई रिक्वेस्ट गर्छु, अब हाम्रो गोर्खालाई ठुलो सङ्कटमा आएको छ नि, भारतभरि छरिएको गोर्खाले दार्जिलिङको लिडरहरूलाई हेरेर पर्खेर बसेको छ। हेर्नुहोस्, यो दार्जिलिङको गोर्खाहरूको मात्रै कुरा होइन, यो भारतभरि छरिएको गोर्खाको कुरा हो। अनि हाम्रो टिम आसाम जानुपर्छ, हाम्रो टिम दिल्ली जानुपर्छ, हाम्रो टिम बिहार जानुपर्छ, हाम्रो टिम सबै क्षेत्र क्षेत्र भारतमा गएर यो चिज बुझाउनुपर्छ अनि भारतीय गोर्खालाई एउटा मञ्चमा ल्याउने प्रयास गर्नुपर्छ। हेर्नुहोस्, अब हाम्रो मुद्दा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भनेको हाम्रो जाति एकीकरण हो, जाति एकीकरण हो। हेर्नुहोस्, त्यही कारण जब हामी यो जाति एकीकरण हामी सक्सेस भएन भने, यो मुद्दामा सक्सेस भएन भने हामीले आगामी दिनमा केही कुरा नसोच्दा हुन्छ। बाटो माइनोरिटी, हाम्रो बाटो त्यस्तो इम्पोर्टेन्ट होइन मेरो लागि। मेरो लागि पानी पनि इम्पोर्टेन्ट होइन अहिले घरि, मेरो लागि केही पनि इम्पोर्टेन्ट। मेरो लागि तपाईँ राम्रोसँगले आज मैले भनेको कुरा तपाईँ घरमा गएर बुझ्नु, सायद कतिजनालाई थाहा पनि छैन होला कुरो। अब यो चिज चाहिँ हामी राम्रोसँगले ध्यान दिएर यसलाई इम्प्लिमेन्ट गर्नु सकेनौँ भने, यो मुद्दामा हामी गोर्खाहरू एक हुनु सकेनौँ भने सधैँभरि गोर्खाले धोका खाएको हुन्छ। हेर्नुहोस्, सधैँभरि यो मुद्दामा हामी सबै गोर्खा एकत्रित हुन सक्नुपर्छ। अब यही मात्रै चाहिँ एउटा चिज जुन सेन्सेक्स हुन्छ, त्यो सेन्सेक्स हुनुभन्दा अगाडि हामी तयार हुनुपर्छ। त्यही कारण म रिक्वेस्ट गर्छु हाम्रो आमर लामा सरलाई, तपाईँहरूले अब सबै पोलिटिकल पार्टीलाई डाइलग ओपन गर्नुहोस्, उहाँसँग बात गर्नुहोस्। अब बातचितमा गएर खोल्नुपर्छ। हाम्रो पोलिटिकल हो आइडियोलोजी मिल्दैन होला, तर जातिको लागि हामी जातिको लागि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जोसँग पनि झुक्नु हामी तयार छौँ। मैले आज प्रेसिडेन्ट भनिदिएको छु, आज मैले यहाँबाट यो पार्टी होइन, जातिको कुरा आउँदैछ। जातिको जब कुरा आउँछ हामीले पार्टी र झन्डा तन्काएको हुनुपर्छ। त्यही कारण तपाईँहरूलाई म आज लामो लेख्रो तान्दिनँ, यो ठाउँबाट लामो ठुल्ठुलो कुरा गर्दिनँ नि पार्टीको प्रोग्राम पनि तपाईँहरूलाई म केही दिन्न, किनभने जब जाति नै सुरक्षा छैन भने त्यहाँ पार्टीको कुरा आउँदैन। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, अब हाम्रो मुद्दा भनेको हामी गोर्खा एकता हुनुपर्छ। पार्टीभन्दा जाति ठुलो भनेर नारा लगाएर मात्रै हुँदैन, हामीले सेक्रिफाइसको भावना पनि हामीले देखाउन सक्नुपर्छ। त्यही कारण म तपाईँहरूलाई सबैलाई रिक्वेस्ट गर्छु, आजदेखि हामी प्रान्त भोलिदेखिको अब हामी जातिको एकीकरण मुद्दामा लाग्नुपर्छ। र यही मुद्दाले गर्दा हाम्रो अगाडि, मैले भने त हाम्रो जात गोर्खा हो, हाम्रो भाषा नेपाली हो, यो स्लोगनमा अगाडि बढ्नुपर्छ। अनि यो स्लोगन भारतभरि गोर्खाहरूलाई माटो बाँच्छ भन्छु नि। तर हामी यो जातिलाई सुरक्षा गर्नु सकेन भने हामीले आफूलाई नेता नभन्दा पनि हुन्छ। त्यही कारण यो हाम्रो लागि अगाडि ठुलो चुनौती छ र यो चुनौती हामीले बोक्नुपर्छ। यहाँ सिन्कोना प्लान्टेसनको मुद्दा पनि छ, टी गार्डनको मुद्दा पनि छ, तर हाम्रो जाति नै सुरक्षा भएन भने यो मुद्दाहरू कहाँबाट हुन्छ? तपाईँहरूको मुद्दा सिन्कोना प्लान्टेसन हो, कमानको, त्यो म सरकारसँग बसेर जसरी म फत्ते गरेको छु, त्यो गभर्मेन्टको म्याटर हो, त्यो म गर्छु तपाईँहरूको। तर मलाई यहाँ जाति कुरा आउँदैछ, अब जातिको लडाइँ आउँदैछ, त्यो लडाइँ मेरो लागि टप प्रायोरिटीमा लिएर जान्छु। तर तपाईँहरूलाई आज म लामो भाषण दिन्न, आउने दिनमा तपाईँहरूले यो चिजलाई एटलिस्ट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले हामीले एकदमै सिरियससँगले यो कुरा लानुपर्छ। हाम्रो आजदेखिको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भनेको भारतभरि चलेको गोर्खाको एकीकरणको मुद्दा हो। हामी गोर्खा हो, भाषा हाम्रो नेपाली, यो स्लोगन हामी अगाडि बढ्नुपर्छ भन्दै आज मेरो यो तपाईँहरूलाई पार्टीको 5 वर्ष पुगेको यो फाउन्डेसन नेपाल शुभकामना दिन चाहन्छु। अनि यो शुभकामनाको दिन हामी प्रण पनि गर्नुपर्छ। अब हामी हाम्रो जातिको सुरक्षाको लागि हामी सबै एकीकरण हुनुपर्छ। यसमा हामीले हेर्नुहोस्, तपाईँहरूलाई म याद छ, तपाईँलाई गाउँमा गएर तपाईँहरूलाई पार्टीबाजी हुन्छ, तर यो जातिको कुरा आउँछ र यो जातिको कुरामा हामी जातिगत हुनुपर्छ, पार्टी पछाडि गर्दा पनि हुन्छ। हेर्नुहोस्, त्यही कारण तपाईँलाई रिक्वेस्ट गर्छु, अब हामी भारतीय गोर्खा हौँ अनि भाषा हाम्रो नेपाली हो भन्ने स्लोगन लिएर अगाडि बढ्ने म तपाईँहरूलाई निवेदन गर्दै मेरो सानो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद। जय गोर्खा।
हामी भारतीय गोर्खा हौँ, हाम्रो भाषा नेपाली हो। हामी अघि नै मैले भनिहालेँ, सयपत्रीको माला सरह जातीय सेर उठ्नुपर्ने हुन्छ। शुभ सन्देश आजको स्थापना दिवसमा संस्थापक अध्यक्ष मान्यवर अनित थापाज्यूले हामी समक्ष प्रस्तुत गर्नुभयो। हामी सबै एकत्रित भएर, एकबद्ध भएर तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, कार्यक्रम सकिएको छैन, सम्भाषण मात्र हो। आज हाम्रो पार्टीको स्थापना दिवस।